आउनुभएको थियो। रुक्मीले कौडा खेलाउन लाग्यो, जुवा खेलाउन लाग्यो। नरेश उसी नरेश कलिङ्ग नरेशका साथमा लिएर गयो जुवा खेल्नका लागि बलरामलाई। बलरामले जुवा खेल्न सिक्नु भएको थिएन, मान्नु भएन, मलाई जुवा खेल्न आउँदैन भन्नुभयो, मान्नु भएन। तर जबरजस्ती गरियो। जुवा खेल्दा खेल्दै के भयो त भन्दा बलरामले जित्नुभयो, तर थाहा भएन नि त। सबैले आज रुक्मीले जितो भने होला भन्नुभयो। एकचोटि होइन, दुईचोटि होइन, अब त ठुला ठुला दाउहरू हान्न लाग्नुभयो। हान्दा हान्दै एक दिनको त्यही समयमा समयको अन्तराल भयो। त्यही समयमा यता बलरामले ठुलो दाउ जित्नुभयो। ठुलो दाउ जित्नुभयो। जित्ने बित्तिकै चिन्ता भयो सबैलाई, यो बलरामले जितेको होइन भने सबैले मान्नु भएन। अन्तिममा आकाशवाणी भयो, यो बलरामको दाउ हो, यो कुनै रुक्मीको होइन भनेर आकाशवाणी हुने बित्तिकै बलरामले सक्नुभयो, तिमीहरू मेरो अपहेलना गर्नेवाला, तिमीहरू मेरो अत्याचार गर्नेवाला, म बाँकी राख्दिनँ भनेर मुसल उठाउनु भयो। कलिङ्ग नरेशको दाँतमा दिनुभयो, दाँत भाँचिने गरी। त्यति बेला उसको मृत्यु भयो। अब त बलरामको रिस मरेन, मेरो अपहेलना गर्नका लागि आज अत्याचार दुराचार गर्ने, तिमीहरूलाई बाँकी राख्दिनँ। त्यति बेला रुक्मीलाई मुसलले हानेर वध गरिदिनु भयो। यता नातिनीको विवाह, उता हजुरबाको मृत्यु भयो। अब के गर्ने? जुन उत्सव गरिँदैछ भने उत्सवमा कसैको मृत्यु भयो भने त्यो मृत्युलाई छिपाउनु पर्छ अरे। हुँदै गरेको उत्सव रोक्नु हुँदैन। किन? मृत्युभन्दा पहिला उत्सव गरिएको थियो नि त, विवाह त पहिला थियो नि त। तर अन्तगत्वा रुक्मीको तिनी मृत शरीरलाई छोपेर यिनै नातिनीको विवाह गरेर विदा गरे, लिएर जानुभयो। अब के भयो? परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ, आखिरमा अनिरुद्धको विवाह त बाणासुरकी छोरी उषासँग भएको कुरा सुनेको थिएँ नि, कुरा के हो? यो कुरा सुन्ने इच्छा छ भन्ने बित्तिकै शोणितपुरको राजा हुन् बाणासुर, बलिका पुत्र। यी भगवानका परम भक्त हुन्, भोले बाबाका। भोले बाबाका परम भक्त को भनेर कसैले सोध्छ भने बाणासुर पनि हो। यसले भोले बाबाको यति धेरै प्रतिज्ञा गरेर सङ्कल्प गरेर कार्य गर्यो, दुईटा हात थिए, कहिले पनि युद्ध जित्न सकेन। जहिले युद्ध हारो, आज भोले बाबाको प्रतिज्ञा गरेर व्रत बस्यो, भोले बाबा जबसम्म तपाईँलाई प्राप्ति गर्दिनँ तबसम्म उठ्दिनँ। तपस्यामा तल्लीन भयो, पूजामा तल्लीन भयो। भोले बाबा खुसी हुनुभयो, भन्नुभयो बाणासुर यति मात्रै हो कि बाणासुरले एक खुट्टाले नाचेर ताण्डव नृत्य गर्यो अरे। हेर्नुहोस्, त्यही भएर भगवानका भजनमा नाच्नु हुँदैन भन्ने कुरा छैन धर्मशास्त्रमा। तर यहाँ कतिपय गुरुहरूले नाचे भने कलङ्क लगाउन खोज्छौँ हामी। आखिरमा भोले बाबा त यति खुसी हुन्छ, भगवानका नाममा नाच्नै हुँदैन होइन, अभद्र चाहिँ गर्नु हुँदैन, अनादर चाहिँ गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन। आज एक खुट्टाले ताण्डव नृत्य गर्यो कसले? बाणासुरले। ताण्डव जटा टबी गल जल प्रवाह प्रापित स्थले। आज यति सुन्दर नृत्य गर्यो भगवान भोले बाबा प्राकट्य हुनुभयो बाणासुर, तिम्रा तपस्यादेखि म खुसी भएँ, भन के वरदान माग्छौ? त्यति बेला यिनै बाणासुरले भन्न लाग्यो, तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि मलाई एउटै मात्रै वरदान दिनुहोस्। कस्तो वरदान भन्दा, मेरा दुईटा मात्रै हात छन्, म जहिले युद्धमा हारिरहेँ हारिरहेँ, मेरो जित कहिल्यै भएन। तपाईँ खुसी हुनुहुन्छ भने मलाई हजारवटा हात दिनुहोस् ताकि म युद्ध गर्न जाँदा कहिले युद्ध हार्न नपरोस्। वरदान माग्यो। भगवान भोले बाबाले विचार गर्नु भएन, तथास्तु भनिदिनु भयो। 1000 हात प्रदान भयो। 500 हात एकातिर आए, 500 हात अर्कातिर गए, 1000 भयो। अब के गर्ने? अब त जहाँ जहाँ युद्ध गर्न गयो कहिले हारेन। किन? एउटा हातले पासा पक्रियो, अर्को हातले अङ्कुश पक्रियो, अर्को हातले हतियार पक्रियो, अस्त्र शस्त्र। आज बाणासुरलाई जित्ने कोही भएन, युद्धमा जित्ने कोही भएन। अब के गर्ने?
त्यति बेला बाणासुरले भोले बाबालाई भन्न लाग्यो, भोले बाबा मेरो चिलाइ मेटिएन, मसँग युद्ध गर्ने कोही पनि भएन प्रभु, म के गरौँ? अब हजुरले मसँग युद्ध गर्नु पर्यो। जब आफूले वरदान दिएको छ आफ्नै चेलोसँग युद्ध गर्न त मिलेन, मिल्छ? मिल्दैन।
लय प्राकृतं ज्ञेयं
आफ्ना चेलासँग युद्ध गर्न कहाँ मिल्छ र? भोले बाबाले एउटा ध्वजा दिएर भन्नुभयो, ल यो ध्वजा लगेर तिम्रा मूलद्वारमा राख्नु, जुन दिन ध्वजा झर्छ त्यस दिन तिम्रो चिलाइ मेटिनेछ। दिनुभयो ध्वजा, लगेर राख्यो बिचरा। आज के भयो? उषाले सपनामा भगवान अनिरुद्धलाई देख्न पुगेछिन्। सपनामा विवाह भएको, धुमधडका साथ विवाह भएको, अनिरुद्धले सिन्दुर हालेको, पोते लगाएको दिव्य देख्ने बित्तिकै कोलाहलमा मचाएर हत्तपत्त उठ्न लागे। बाणासुरको मन्त्रीको नाम त कुम्भाण्ड। कुम्भाण्ड नाम गरेका यिनका मन्त्री थिए। यी मन्त्रीकी छोरीको नाम त चित्रलेखा। चित्र लेख्नमा निपुण, कसैको अनुहार देख्नु पर्दैन थियो अरे। कसैले भनेको सुनिन् भने पनि उनले चित्र बनाउँथिन्। त्यस्तो चित्रलेखा नाम गरेकी कन्या थिइन् कुम्भाण्ड मन्त्रीको। अब के भयो? जब यी यति धेरै दामले थिए, मित्र भाव थियो, दुईजनाको मन मिल्थ्यो। चित्रलेखाले उषालाई सोधिन्, के भयो? उनले भन्न लागिन्, ती परपुरुषसँग मात्रै मेरो विवाह हुन्छ, अरू कोहीसँग पनि हुँदैन।
सर्वदा भूतानां ब्रह्मादीन परन्तपः
मैले सपनामा देखेको पुरुषसँग मैले विवाह गर्न पाउनुपर्छ, होइन भने म कसैसँग विवाह गर्दिनँ। कुन पुरुष त भनिनन् बिचरा। अब त चित्रलेखालाई चिन्ता भयो। अनेक चित्र बनाइन्, केही गर्दा भएन, कतै यदुवंशी त होइनन्। त्यति बेला देवमीट राजाको चित्र बनाइन् होइन भने, सुरसेन र पर्जन्यको बनाइन् होइन भनिन्, वसुदेव र नन्द बाबाको बनाउँदा अलिकति मुस्कुराइन्, भगवान कृष्णको बनाउँदा अझै धेरै मुस्कुराइन्, प्रद्युम्नको बनाउँदा अलि धेरै मुस्कुराहट भयो। जब अनिरुद्धको बनाउने बित्तिकै बोल्न सकिनन्। चित्रलेखालाई थाहा भयो मायावी शक्तिले भरिपूर्ण भएकी थिइन्, यिमा यति धेरै मायावी शक्ति थियो। द्वारका गएर अनिरुद्ध सुतेको खाटै शुद्ध मायावी शक्तिद्वारा लिएर आउन लागे बाणासुरको यानि कि राज्यमा, सोनितपुरमा, जहाँ आजसम्म परपुरुषलाई जान दिएको थिएन।
इमं भगवती
बाणासुरले आफ्नै छोरीको शयन कक्षमा कुनै परपुरुष जान दिएको थिएन, ताकि सेक्युरिटी राख्ने गर्थ्यो। तर मायावी शक्तिले भरिपूर्ण भएको चित्रलेखाले परपुरुषलाई भित्र लगिन्। अब के गर्ने, आपत्ति भयो, चिन्ता भयो, समयको अन्तराल भयो,
प्रणतक्लेशनाशाय नमो नमः। कृष्णाय बलदेवाय देवकीनन्दाय च नन्दगोपकुमाराय नमः।
उज्यालो भयो, परपुरुषको आवाज आउँदैछ।
ओम नमो
छक्क परे आज मन्त्रीहरू, सेक्युरिटी चौकीदारहरू, हत्तपत्त महाराज आज हजुरका छोरीका शयन कक्षमा त कुनै परपुरुषको आवाज आउँदैछ। को आयो त? डरायो। बाणासुर मन्त्रीका साथमा आउन लाग्यो। जब आफ्नै छोरीको शयन कक्षमा भित्र प्रवेश गरेको त राम राम राम, आफ्ना शत्रुको नाति छ। त्यति बेलै जेलबन्दी गरिदिए, जेलबन्दी गरिदिए। अब के गर्ने? जेलबन्दी गर्ने बित्तिकै आपत्ति भयो, चिन्ता भयो। अब त कृष्ण भगवानले थाहा पाउनुभयो, आज मेरो नातिलाई जेलबन्दी गर्नेवाला। अरे फटामूर्ख, अब यसलाई बाँकी राख्दिनँ भनेर भगवान कृष्ण रिसाएर आउनुभयो। आउँदा आउँदै भोले बाबाले बाटो छेकिदिनु भयो। किन? आफ्नो भक्त हो नि त। बाणासुर भनेको आफ्नो भक्त हो नि त। तिनी भक्तलाई यी नहोस् भन्नका निमित्त छेकिदिनु भयो बाटो। भगवानले छेक्ने बित्तिकै दुईजना हरि र हरको युद्ध भयो। हरि र हर भगवान दुवैजनाको युद्ध भयो, घमासान युद्ध भयो। अब के गर्ने? आपत्ति भयो, दुईजनाको हार जित कसैको भएन। कृष्ण भगवानले त्यति बेलै भोले बाबालाई ज्वरो खनाइदिनु भयो। हेर्नुहोस्, ज्वरो खनाइदिनु भयो। अघि नै ध्वजा झरिसकेको थियो। त्यति बेला भोले बाबाले पुकार गर्नुभयो। हेर्नुहोस्, त्यही भएर कसैलाई घरमा ज्वरो आयो, साह्रै धेरै ज्वरो आयो, डाक्टरकोमा लाने अवस्था छैन, राति छ, त्यति बेला तिलानी बनाएर भागवतको यो चारवटा श्लोक जसले गान गर्छ र शान्ति गर्छ भने ज्वरो उत्रिन्छ अरे।
नमो नमः।
यथार्थ हो धर्मशास्त्र। भागवत भनेको औषधि हो। भागवत भागवत मात्रै सीमित होइन सज्जन, यो त औषधि हो। जसले नारायण कवच उत्तर दिशातिर या पूर्वतिर फर्केर जसले वाचन गर्छ नि, त्यो व्यक्तिका अगाडि अम्लो ठडाउन कसैले सक्दैन। पछाडि अम्लो ठडाएर के हुन्छ? पछाडि आँखा हुँदैन। त्यसले गर्दा अगाडि अम्लो ठड्याउन सक्ने सामर्थ्य हुँदैन। त्यस्तो चिज हो भगवान हो भागवत, शक्तिविद हो भागवत। अब त कृष्ण भगवान फुत्तभित्र छिर्नुभयो, ज्वरो खनाइदिए। भोलि बाबाले पुकार गर्नुभयो, के भन्नुभयो? नमामि त्वनन्त शक्ति परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्र विश्वोत्पत्तिस्थान समृद्धहेतो यतद् ब्रह्म ब्रह्म लिङ्गं प्रशान्त। हे प्रभु, हे परमात्मा, हजुर त शक्तिविद हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, हजुर त संसारको उत्पत्ति गर्नेवाला हुनुहुन्छ प्रभु, पालन गर्दा हुनुहुन्छ। त्यही भएर मेरो भक्त हो बाणासुर, अवश्य पनि हजुरले मार्न चाहिँ नमार्दिनु होला, मेरा परम भक्त हुन्। हे विश्वको उत्पत्ति गर्नेवाला प्रभु परमात्मा, हे ब्रह्मलिङ्गम प्रशान्तम, हजुर शान्त भइदिनुहोस् परमात्मा, हजुर शान्त भइदिनुहोस् भनेर साह्रै धेरै भोले बाबाले पुकार गर्नु बोले। हेर्नुहोस्, किन? आफ्नो भक्त हो नि त, आफूले दिएको वरदान हो नि त। अघि नै कृष्ण भगवान जब भोले बाबाले पुकार गर्दा गर्दै भित्र प्रवेश गरेर बाणासुरको हजार हातलाई अन्त्य गरिदिइसक्नु भएको थियो, अन्त्य गरिदिइसक्नु भएको थियो। अब के गर्ने? अब त भगवानले पुकार गर्नुभयो, कृष्ण भगवानले मार्नु चाहिँ भएन बाणासुरलाई, उसका चिलाइ मेटिए। त्यति बेलै यिनै अनिरुद्धलाई जेल मुक्ति गर्नुभयो, उषाका साथमा लिएर जानुभयो, धुमधडाका साथ द्वारकामा विवाह गरिदिनु भयो भक्त वत्सल भगवान के। यसरी यदुवंशीहरू धेरै भए, एक दिनको कुरा हो। यदुवंशीहरू करोडौँ करोडौँ भए, करोडौँ करोडौँ यदुवंशीहरू। अब त जब जङ्गलमा विचरण गर्न भनेर जाँदै थिए, पानी पिउन मन पर्यो। पानी पिउनका लागि तलाउमा हेर्दै जाँदा त एउटा छेपारो देख्न लाग्यो। गिरगिट भनेको छेपारो, रूप परिवर्तन गर्ने बडो छेपारो। तान्न खोजे सकेनन्, निकाल्न खोजे सकेनन्। हत्तपत्त गएर कृष्ण भगवानलाई भने, प्रभु परमात्मा, एउटा तलाउमा हामीले छेपारो भेट्यौँ, निकालेनौ, निकाल्न खोजेको सकेनौ प्रभु, अब के गरौँ?
नमो भगवते
अब हजुर जानु पर्यो, हजुरले गएर अवश्य पनि निकालिदिनु पर्यो भनेर पुकार गर्न लागि भोले बाबा आउनु, यानि कि कृष्ण भगवान आउनुभयो। आफ्ना तिनै यदुवंशीसँग आउनुभयो। आएर यसो हेर्नुभएको त छेपारो छ। भगवानले पक्रिनु भयो, यसो पक्रेर बाहिर निकालेको त त्यति बेला परपुरुष भएर प्राकट्य भयो भक्तवत्सल भगवान के। कृष्णले सोध्नुभयो, को हौ तिमी, अनि के कारणले गर्दा तिमी आज छेपारो बनेर बस्यौ, को भन? त्यति बेला भन्नुभयो, अरे प्रभु, म हजुरलाई कसरी भनौँ र, म इक्ष्वाकु कुलमा जन्म भएको निर्ग राजा हुँ, म निर्ग राजा हुँ, मैले कुनै पनि पापहरू गरेको थिइनँ प्रभु, कुनै पनि पाप कर्म मबाट भएको थिएन, तर आज मैले एउटा गल्ती गर्ने हुँदा यो मैले छेपारो बन्नु पर्यो। कस्तो गल्ती? निर्ग राजा साह्रै दानी हुनुहुन्थ्यो सज्जन, ध्यानी पनि हुनुहुन्थ्यो, ध्यानी पनि हुनुहुन्थ्यो निर्ग राजा, अत्यन्त ध्यानी। एक दिनको कुरा हो, उहाँले एउटा गाई दुईजना ब्राह्मणलाई दान गर्नुभएछ अन्जानमा। एउटा गाई दुईजना ब्राह्मणलाई दान गर्नुभएछ। कस्तो गाई? सज्जन, एउटा कुरा विचार गर्नुहोला, मैले अस्ति पनि भने दान गरिन्छ भने राम्रो गर्नुपर्छ, गरिँदैन भने सकिँदैन नगर्नु। दान गर्नै पर्छ भन्ने छैन। पत्रम पुष्पम फलम तोयम योमी भक्त प्रयच्छति। अर्कालाई देखाउनका लागि गरेको दानले फलीभूत हुँदैन। गाईदान कस्तो गरे नृग राजाले भन्दा पयस्विनी तरुणी शील रूपा गुणोपपन्ना कपिला हेमशृङ्गी न्यायार्जितारोप्य खुरा सवसा दुकोलमाला भरणम ददावहम्। हेर्नुहोस्, नृग राजाले यस्तो दान गर्नुहुन्थ्यो, दैनिकी एउटा सुन्दर गाई दान गर्नुहुन्थ्यो, साह्रै सुन्दर दैनिकी दान, एउटा मात्रै होइन करोडौँ। कस्ता गाई भन्दा पयस्विनी भनेको धेरै दुध दिने, तरुणी भनेको मर्न आँटेको होइन, भर्खर भ्याएको पहिलो बेते, शीलरूपा चाहे आमाले गरेर दुहुनुहोस्, चाहे बाबाले, चाहे साना केटाकेटी गरेर दुहुन्, शीलले युक्त भएका, गुणले युक्त भएका, गुणोपपन्ना कहिले गोडा उचाल्ने होइन, आफ्ना छोराछोरी मानेर सबैलाई दुग्ध दिनेवाला त्यस्तै गौमाता सज्जन। हेमशृङ्गी, हेम भनेको सुन, सुनको सिङ बनाएर चाँदीको खुर बनाएर दुकुलाहा कपडाले भरिपूर्ण, जसरी मनुष्यलाई भरिपूर्ण लुगा लगाएका हुन्छन् भने गौमातालाई पनि त्यस्तै लुगा सिलाएर, सबसा बछेडो भनेको बाछा सहित, दुहुना यानि कि भाँडो सहित यस्तो सुन्दर गाई दान गर्नुहुन्थ्यो सज्जन। हामी त गाई दान भन्छौँ, भनिसके कम्ती दामको मर्न आँटेको, भनिसके बाहुनका घरमा नपुगोस्, बाटैमा सुई, विचार गर्नु नगर्नु बरु, मलाई दिनु पर्दैन, मलाई त भए पुग्छ, तर गर्नुहुन्छ भने। अनि अर्को कुरा यो जान्नुपर्ने कुरा, हामी त ज्वाइँ भन्छौँ, भानिजलाई दिउँ न भन्छौँ, ज्वाइँलाई दिउँ न भन्छौँ। ख्याल गर्नुहोला, नपढेको नबलेको अग्निमा हवन गरे फेर खरानीमा पर्दछ। हामीले आगो नबालिकन भोजन पकायौँ भने भोजन पाक्छ? पाक्छ पाक्दैन? पाक्दैन। भने पढ्दै नपढेका ब्राह्मण भनेका नबलेको अग्नि हो। अनि त्यो नबलेको अग्निमा भोजन पकाउँदा पाक्दैन भने अनि गाईदान गर्दा चाहिँ के फलीभूत हुन्छ? ल भन्दिनँ त एकचोटि, हुँदैन। तर हामी त ज्वाइँ भन्छौँ, भानिज भन्छौँ, अनि भयभरका जन्मदेखि मरणसम्मका पाप बोकाउँछौँ। के भने हुन्छ? कायिक, वाचिक, मानसिक, संसर्गत, चोष्य चोष्य, लेय लेय, पेय पेय, पंक्ति भोजनादि दोषादि रहितानां निमित्तका, जन्मकुण्डल्यादि दोषादि रहितानां निमित्तक भनेर सङ्कल्प पर्छ। लु हेर्नुहोस्, जन्मदेखि मरण पर्यन्तका सङ्कल्प गर्छौँ, सबै पाप जति यही गाईले बोकेर जाउँ नै भन्छौँ। अनि बिचरा ती जान्दै नजान्ने एउटा कायन वाचा मन्त्र आउँदैन, एउटा आब्राह्मण ब्राह्मण हो भन्ने मन्त्र आउँदैन, अनि तिनी बिचरा ज्वाइँ भान्जाका हातमा पक्राइदिन्छ आफ्ना पाप जति। लु हेर्नुहोस्, धेरै परे त्यही 5-6 हजार पर्ला मान्छेलाई, 5-6 हजारमा भयभरको पाप कसलाई बोकायौँ? त्यही ज्वाइँ भानिज बोकाइ। लु हेर्नुहोस्, बिचरा म खबर र थापे 5,000 बिक्री भइहाल्छ, तर त्यसको पापको प्रायश्चित लाग्छ भन्ने त थाहा भएन। खुसी भयो ज्वाइँ भानिज, तर त्यो भयभरको मावलका अथवा ससुरालीको पाप बोकेको त उनलाई थाहा भएन नि त, बाछो मात्र देख्यो नि त। दिनेले पनि त्यही बाछो दियो खुसी भएर। ती न त ज्वाइँ भान्जा कहिले उस्किन सक्छन्, न कहिले उन्नति हुन सक्छ, त्यसले थिचिरहन्छ। हेर्नुहोस्, त्यही भएर पढेका ब्राह्मण भनेको अग्नि हुन्। वेदका मन्त्र भन्न सकुन्, हटाहटा पढ्न सकुन्, सङ्कल्प पढ्न सकुन्, ताकि आफूलाई दिएको गाईको सङ्कल्प आफै गर्न सकुन्। ती भनेका अग्नि हुन्। त्यही भएर पढेका ब्राह्मणलाई दान गर्नुपर्छ। ज्वाइँ भान्जीलाई त जति बेला टिको लाएर दिए भइगयो नि, क्या आपत्ति भयो? तर लोभ लाग्छ नि त। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्दिनँ राधे राधे। अब बासी दिएपछि अर्को दिनु पर्दैन, त्यति बेला टरेको।
आखिर दिनै पर्ने हो नि त। ल हेर्नुहोस्, तर नगर्नु होला, मलाई दिनु भने होइन, नदिनु मलाई, तर जसलाई दिनुहुन्छ पढेकालाई दिनु। मलाई पर्दैन, मलाई पुग्दो छ, सब कुरा कला गला सबै भगवान्ले दिनुभएको छ, के चाहियो मलाई आज? त्यसले गर्दा तर जसलाई गर्नुहुन्छ हजुरले वास्तवमा नियममा गर्नुपर्छ। अनि गाईदान भन्छ, मर्न आँटेको लिके भएको लिखे नि, फुगार्दा लड्ने खालको नगर्नु। बरु कमसेकम दिँदा पनि राम्रो चिज केही पनि दान गर्दा त्यो गाई बाछा मात्रै होइन, केही पनि तपाईँ कपडै दिनुहुन्छ भने पनि त्यो लगाइदिउन्, तपाईँका आँखाले त्यो लगाइदियो भने देख्नुभयो भने कति गदगद हुन्छ, आहा मैले दिएको लगाइदिनु भएछ, मनमा आनन्द हुन्छ कि हुँदैन? जे दिन्छ नि त्यो चिज उपयोगमा आओस्, लगेर कोचामा बनाउन रे कसैले, दिएका कपडा लगाइदिउन्, दिएका चिज सदुपयोग होस्, तब न आनन्द हुन्छ नि, हो कि होइन? तपाईँले पकाएर भोजन तयारी गरेको आएर कसैले खाइदिएन भने मनमा चिन्ता हुन्छ कि हुँदैन? त्यस्तै त हो नि दान भनेको, होइन र? हो कि होइन? अहिले यहाँ पकाएको छ खानेकुरा, कोही गाउँले ल्याएर खाइदिएन भने तपाईँलाई खिन्नता बोध हुन्छ कि हुँदैन? एकचोटि भनिदिनु न राधे राधे। दान भनेको त्यस्तै हो। त्यही भएर दिएको चिज सदुपयोग होस्। यस्तो गाईदान गरे नृग राजाले, साह्रै राम्रो गाई ब्राह्मणले लगे घरमा। जब तपाईँ हामी धेरैजना एउटै भाँडाको भोजन पकाएर खाएका छौँ भने एक दिन एक्लै खानु पर्यो भने मन पर्दैन। विचार गर्नु, एक्लै खानु पर्यो भने मन पर्दैन, भोक लाग्दैन। त्यस्तै यिनै गौमाता पनि सङ्गोलमा बसेकी नि धेरैका साथमा अर्कै आनन्द हुन्छ नि त, कति आनन्द हुन्छ। ल हेर्नुहोस् त, अस्ति हामी तपाईँको यिनै 6 गतेबाट यो 18 पुराणमा बस्यौँ उर्लाबारीमा, कति आनन्द भयो। 54 जना गुरु एकैचोटि भोजन खान बस्दा, मन्त्र तन्त्र पढ्दा यति आनन्द भयो नि। सङ्गोलको आनन्द बेग्लै हुन्छ, एक्लै बसेर खाए जस्तो कहाँ हुन्छ र? कति आनन्द हुन्छ, गफागफ हुन्छ, मिल्छ कुरा होइन। एकचोटि भन्दिनँ राधे राधे। जब यहाँ पनि गौमाता के गरेन्, रात्रिमा फुकेर आइछिन् बिचरा, एक्लै बस्न मन परेन, आइछिन् सङ्गलमा मिसिन् बिचरा, कसैलाई थाहा भएन गाई आएको। त्यस्ता गाई कति दान गर्दै गर्दै एउटा गरेको भए थाहा हुन्छ। दिनमा 100वटा गाई दान गर्नेलाई के थाहा कतिवटा गाई कहाँबाट आए, कसरी आए। बिचरा राजाले हिजो दान गरेको आज फेरि त्यही गाई दान गरेछन्। हेर्नुहोस्, त्यही गाई दान गरे। अर्का ब्राह्मणलाई तिनलाई होइन, बिचरा अर्का ब्राह्मण लिएर जाँदै थिए, उताबाट हिजो गाई हराउने ब्राह्मण आउँदैछन् खोज्दै। राम्रो गाई थियो नि त, लेखे होइन, साह्रै शील स्वभाव भएको आनन्दको गाई, वर्षै पछि बाछी ब्याउने, कति आनन्द आउँछ। वर्षै पछि दुध नटुट्ने, हाम्रो पनि चाहना त त्यही हो नि, तर हुँदैन र भन्दा अब के गर्नु। अब त बिचरा लिएर खोज्दै खोज्दै आउँदै थिए, यता अर्का गाई लिएर जाँदै थिए, दुवैजनाको जम्का भेट भयो बाटामा। हिजोका गाई थाप्नेलाई त थाहा छ नि त मेरो गाई यही हो भनेर। हिजोकाले भन्यो होइन गुरुजी, यो त मेरो गाई थियो, कहाँबाट ल्याउनु भयो हजुरले, म त्यही गाई खोज्दै आएको। आजका ब्राह्मणले भने के भन्छ तिमी, भर्खर राजाले यहाँ सङ्कल्प गरेर दिएको पानी त सुक्या छैन, मैले दान पाएको होइन गुरुजी, यो गाई त मेरै हो, मलाई हिजो राजाले दान गरेको, त्यस्ता कुरा नगर, मैले आज भर्खर थाहा पाइरहेकोमा हुँदैन दिन म। दुईजनाको झगडा भयो। ल जाउँ न त, निर्णायक को त भन्दा राजा हो निर्णायक। गएछन् राजा कहाँ। राजालाई हिजोका ब्राह्मणले भने होइन राजन, हजुरले मलाई दिनुभएको गाई राति फुकेर आएछ, हजुरले फेरि त्यही गाई दान गर्नुभएछ नि त। राजाले भने गुरुजी मैले जानेर होइन होला, एउटा गाई दान गर्ने भएको मलाई त्यो गाई मैले हिजो गरेको भन्ने थाहा हुन्छ, दिनमा 100वटा 500वटा गाई दान गर्छु म, कुन गाई कुन हो मलाई थाहा हुँदैन प्रभु, ठिकै छ गल्ती भइगयो, हजुरलाई जुन जुन गाई मनपर्छ हेर्नुहोस् म दिन तयार छु, जतिवटा लानुहुन्छ तपाईँलाई एउटा गाईको सट्टा तपाईँ 10वटा लग्यो भने म दिन्छु, ल हेर्नुहोस् कुन कुन रोज्नुहुन्छ।
नारायण
मानेन, बाहुनको घरमा बाँध्ने ठाउँ पनि त हुनु पर्यो नि, जम्मा 6 धुरमा घर बनाएको छ, कहाँ लगेर कोठामा बाँध्ने कुरो त भएन, हो कि? अब के गर्नु? होइन हुँदैन हुँदैन, मलाई त त्यही गाई चाहिन्छ, मेरो त्यही एउटा गाई अट्ने ठाउँ छ, मलाई त्यति भए पुग्छ। अब आजका ब्राह्मणलाई हात जोड्नुभयो, गुरुजी गल्तीले गर्दा तपाईँलाई एउटा त्यही गाई परेछ, म क्षमा माग्छु, हजुर जुन जुन गाई रोज्नुहुन्छ म दिन्छु। आजका ब्राह्मण पनि उस्तै त भन्ने, किन मान्छ?
मानेनन्। हिजोका ब्राह्मणले गाली गरे, अरे दुष्ट राजा, तिमी त गाईदान गर्छु भनेर दानी बन्नका लागि आज गाईदान गर्दै त्यही गाई चोरेर ल्याएर अर्कालाई दान गर्दा रहेछौ होइन? दुष्ट गाली गरे। हेर्नुहोस् त बिचरा राजाले कुन गल्ती गरेको थियो र? बिचरा गरेको त थिएन नि त गल्ती। हो, एउटै गाईदान दुईजनालाई पर्यो, त्यो पनि जानेर होइन, अन्जानमा। राजालाई चिन्ता पर्यो, राजाको मृत्यु भयो। यमराज आए लिन, यमलोक लिएर गए। यमलोकमा गएपछि हामीलाई पनि सोध्छन् अरे, ख्याल गर्नुहोस् है, पहिले पाप भोग्छस् कि पुण्य भोग्छस् भनेछन् राजालाई। राजाले कुनै पापै गरेका छैन। छक्क परे, अब पाप बेलैमा भोगौँ कि पुण्य पहिला भोगौँ त? विचार गरे राजनले, अहिले मैले सुरुमै मिठो खाएर अन्तिममा तितो खायो भने त जीवनभर तितो हुन्छ। पहिले तितो खाएर भरे मिठो खायो भने त जीवनभर मिठो हुन्छ। पहिलेको दुःख पछिको सुख मिठो हुन्छ, तर पहिलेको सुख पछिको दुःख त मिठो हुँदैन। राजनले भने, होइन, मेरो पाप कति छ पुण्य कति छ ल भनिदिनुहोस्, मैले पाप चाहिँ के गरेँ त? राजनले सोध्नुभयो। त्यति बेला यमराजले भनिदिए, यमलोकमा चित्रगुप्तले भने, राजन तपाईँ पापी चाहिँ होइन, तर एउटा गल्ती गरेकाले गर्दा तपाईँको एउटा पाप छ। के का पाप छ? तपाईँले एउटा गाई दुईजना ब्राह्मणलाई सङ्कल्प गरिदिनु भयो। सङ्कल्प नगरिदिएको भए त केही आपत्ति हुने थिएन, तर एउटा सङ्कल्प गरिसकेको गाई फेरि सङ्कल्प गरेर दिएको कारणले गर्दा पाप त्यही हो तपाईँको, नरक नभोगिकन हुँदैन। एउटै पाप छ, धेर त रहेनछ। झुक्केर गरेको पाप जानेर त होइन। अब के गर्नु सोचे एकछिन राजाले, होइन मैले पहिले पाप भोग्नुपर्छ, अहिले पाप भोगेँ भने त जीवनभर पुण्य पुण्य भयो नि त, तर मैले पहिले पुण्य भोगेँ भने त जीवनभर पाप भोग्नुपर्छ। त्यसो भए प्रभु मलाई पहिले पाप भोगाइदिनुहोस्, म पाप भोग्छु।
नारायण
त्यति बेला चित्रगुप्तले भन्दै, तिमी त अब गिरगिट भनेको छेपारो बन्नु परोस्। किन भन्दा रूप परिवर्तन गर्छ नि त छेपारोले। यिनले पनि जानेर होइन, अन्जानमा रूप परिवर्तन गरे नि त। एउटा ब्राह्मणलाई दिएको गाई भोलि तुरुन्तै दान गरे अर्कालाई, रूप परिवर्तन भयो। त्यही भएर तिमी छेपारो बन्नुपर्छ भनेर श्राप दिए। तिनै निर्ग राजा अन्जानमा गरेको गल्तीले गर्दा आज छेपारो बन्नु पर्यो सज्जन। त्यही भएर हामीले जानी जानी गल्ती गऱ्यौँ भने के नभोगी जान पाइँदो रहेछ? अन्जानमा गरेको गल्ती त भोग्नु पर्दो रहेछ भने जानी जानी गल्ती गर्यो भने नपाइने रहेछ। जान भक्त वत्सल भगवान के। यसरी श्रवण गराउनु भयो। त्यति बेला यदुवंशीलाई भन्नुभयो, हेर यदुवंशी हो, जीवनमा सबै त गर्नु, तर ब्राह्मणको धन सहमति बिना कसैले खान्छ भने षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते कृमि। कसैको पनि धन सहमति बिना कसैले खान्छ भने 60,000 वर्षसम्म विष्टाको किडा भएर रहनुपर्छ। त्यसमा पनि ब्राह्मणको धन त हेर फलाम समान हो, बरु फलाम पस्ला, तर ब्राह्मणको धन सहमति बिना खायो भने कहिले पच्दैन। हेर त्यसमा पनि सङ्कल्प गरेर दिएको धनलाई कसैले हडप्छ भने, कसैले ग्रहण गर्छ भने जीवनमा त्यसको कहिले कल्याण हुँदैन।
शब्दं
हेर, त्यही भएर ब्राह्मण भनेका यस्ता चिज हुन्, अग्नि हुन्, ब्राह्मणलाई अभद्र व्यवहार गर्नु हुँदैन भनेर यदुवंशीलाई सम्झाउनु भयो कृष्ण भगवानले। यदुवंशी बढेर गए। एक दिनको कुरा हो, नारदले विचार गर्नुभयो, होइन कसैका त दुईटी पत्नी हुँदा त कहिलेकाहीँ चिन्ता हुन्छ भने, यो कृष्णका त धेरैवटै पत्नी छन्, कसरी मिलेका छन् त विचार गरे। हेर्नुहोस्, दुई पत्नीका कोही कुनापछि रोही हुन्छ अरे नि, होइन? गाह्रो हुन्छ अरे नि त दुईटी पत्नी हुँदा। एक दिनको कुरा हो, एकजना व्यक्तिका दुईटी पत्नी रहेछन्, कसैसँग मिलो भने संयोग मात्रै भनिदिनु, यो बाहुनले मलाई नि भनेछ नभनिदिनु। अब के भयो, एकजना व्यक्तिका दुईटी पत्नी हुनुहुँदो रहेछ बिचरा। एक दिनको कुरा गएछन् बिचरामा काम गर्न, दुईटी पत्नी छन्, खाजा ल्याइहाल्छन्, खाजा चाहिँ आइहाल्छ, अब के भर जानु पर्यो काम गर्न भनेर गए। बिचरा बिहान 6 बजे निस्केका 7 बजे चिया आउँदैन, 8 बजे आउँदैन, 9 बजे अब त खाजा चिया एकैचोटि आउँछ होला भनेर बाटो हेर्छन्, त्यो पनि छैन। 10 बजे छैन, 11 बजे 12 बजे बिचरामा भोक आयो। दुईटी पत्नी घरमा छन्, खाजा पानी छैन, अब के गर्ने? आएछन् कोदालो कानमा लाएर, घरमा आए खुइ खुइ गर्दै, यसो हेरेको घरमा चुलोमा आगो बल्या छैन। बोलाएछन्, अरे ठुली होइन आज बिहान बिहानै म काम गर्न गएँ, यसो न चिया न खाजा, के हो बार?
के मलाई भन्नुहुन्छ? त्यही मैले होइन भनेर कान्छी ल्याएको होइन? कुरो त ठिकै हो नि त। त्यो जेठीले गरेन भने त कान्छी ल्याएको त। कुरो नराम्रो त होइन। बिचरा कुरो ठिकै गरी अब कान्छीलाई, अरे कान्छी होइन आज बिहानै म काम गर्न गएँ, बिहानदेखि गएको, न चिया छ न खाजा छ, हेर यो के गरेको? जान्दिनँ म, त्यही ठुलो भन्नु नि, मलाई केही काम लाग्दैन भनेर ल्याएको होइन, गर्दिनँ म। बिचरा बाबैलाई चिन्ता परेछ, कडै थियो नि त बाबै, कहाँ त्यसैले हुन सक्छन् दुईटी पत्नी, पाल्न पनि पर्यो नि त। बाबै कडा रहेछन्, ए तिमीहरूका त साढा ठुला भए घरमा बसेर मरिमरि काम गर्ने म घरमा बसेर लडाइँ तिमीहरूको, खबरदारी आइज ए जेठी आए। जेठीले खाना पकाउँदा कान्छीले धन्दा गर्नु, कान्छीले पकाउँदा जेठीले होइन भने तिमीहरूको ढाड सच्याउँछु। कहाँ कमी गएको थियो त बाबाले? त्यसै एउटा निधारमा दुईटा नाम्लो त अट्दैन नि त एउटा थाप्ला पनि। बाबाले गाली गरेछन्, खबरदार भोलिदेखि त्यहाँ टाइममा भएन भने तिमीहरूको जान्दो गर्छ। कुरो त ठिकै थियो, डराए। अब त जेठीले खाना पकाउँदा कान्छीले धन्दा गर्न थाली, कान्छीले पकाउँदा जेठीले गर्न थाली, बेलैमा बाबाले खाना पाए। एक दिनको कुरो खड्काले बोलाइहालेछन् निम्तो मान्न आएछन् बिचरा बिहानदेखि। अलिक परै थियो होला, गाडी घोडा चल्दैन थियो होला त्यति बेला। आएछन् बिचरा, पुराण सुने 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 गए बेलुका घरमा। अब खानापिना भयो, गोडा दुखेछन् बुढेसकालमा, त्यही पनि खुट्टा दुख्छ गोडा दुख्छ के के हुन्छ, अब के गर्नु? बोलाएछन्, अरे ठुली यो गोडा त साह्रै दुख्छ, चिल्लो लगाइदेऊ न भनेको। लाउँदिनँ म, त्यो कान्छीलाई भन्नु न। रिसाएको हिँड्ने त हुन पनि हो नि त, जेठी हुनाले अर्कोले आएपछि रिसाउनै पर्यो नि त, को चाहिँ रिसाउँदैन? अब त कान्छीलाई बोलाएको, तिनले त झन् उत्तर त्यस्तै दिए, ए तिमीलाई त काम नबारे त काम नआउँदो रहेछ यहाँ। जेठीले दाहिने हात र दाहिने गोडामा चिल्लो लाउनु, कान्छीले देब्रे हात र देब्रे गोडामा, तिमीहरूको नि नहोला भने बा अब दारा केटिहाल्यो, डरायो दुइटी। अब त बिचरा दुईपट्टि बसेर चिल्लो लाउनु थाले, हान्ने गरेर गर्छ नि हेर्दा पनि सौता हो नि त, कहाँ चित्तले मान्छ। फेरि अर्को गर्दा चिल्लो चिल्लाउन छोड्दैन, फेरि गर्दा चिल्लो चिल्लाइहाल्छ। चिल्लो लगाए आनन्द भयो, बिचरा गए काम गर्न। अब जेठीले धन्दा गर्नु पर्यो, कान्छीले पकाउँदा, कान्छीले पकाउँदा जेठीले गर्नु पर्यो, बाबाले मारिहाल्छन् डन्डाले। अब त बिचरा बाबैलाई पनि आनन्द भएछ नि, अब चिल्लो लगाएपछि जिउमा कति आनन्द हुन्छ। बिचरा बाबै कोल्टे फर्केर सुतेछन् नि। अब हेर्नुहोस् न, कोल्टे फर्केर सुतेका, अब यसो कोल्टे फर्केर त देब्रे गोडामा थियो, दाहिने गोडा त चढ्यो नि त। अब कोल्टे फर्केर त उताबाट कान्छीले देखि चाहिँ, ए सौता मेरो गोडामाथि तेरा गोडा चढाउने कहाँ बाँकी राख्छ र, परबाट आइछ कुदेर कट्टा बासको लौरले हो नि। बाबा त दाहिने गोडामा हिर्काउनु थाली, ए कान्छी के गरे कि, हिर्का त ए के गरे कि भन्छन् बाबै, किन मान्छन् र, हिर्काई हिर्काई। अब त कराएको सुनि जेठीले, हँ के भयो? ए सौता मेरो गोडामा त हिर्काउने, तेरो गोडा चाहिँ किन बाँकी राख्छ र, आई अर्की पनि लौरे लिएर हेर्नुहोस्। अब त दुइटैले हिर्काउन थाले, ए बाबै के गरे कि, ए ठुली ए कान्छी के गरेको भनेको त हिर्काउँदा हिर्काउँदा बाबैका दुईटा हात र दुईटा गोडा त त्यति बेलै भाँचिदिए। ल हेर्नुहोस्, बाबै त हुलचेयरमा भयो भाइ। ल हेर्नुहोस्, दुई पत्नीका कोही कुना बसिरह्यो। अब हेर्नुहोस् त, अब के गर्ने? बोलो भक्तवत्सल भगवान कि। दुईटी पत्नी हुँदा त यो हालत हुन्छ भने कृष्णका त 16,108 छन्, कसरी बसेका छन् त भनेर हेर्न गएछन्। ल हेर्नुहोस् हालत, दुईटी ल्याउनेको नि गाह्रो पो छ त, कहाँ सजिलो छ त। अब त हेर्न गएका त बिचरा छक्क परे नारद। राम राम, 3 महिना लाग्यो अरे भगवान कृष्णका घर घुम्न नबसिकन। जहाँ गयो भगवान ती हुनुहुन्छ, यता गयो त्यतै हुनुहुन्छ, यता गयो भागवत पढ्दै हुनुहुन्छ, अर्कातिर गयो गीता पढ्दै हुनुहुन्छ। होइन यिनले भित्रभित्रै सुरुङ बनाएका छन् कि क्या भन्थे अरे क्या नारदले नि, म जहाँ गयो ती हुन्छन् त। 3 महिना लाग्यो भगवानको लीला कसले बुझ्न सक्छ र? परमात्मा यस्तो भगवान कृष्णका, यस्ता दयालु भगवानका, यी चिन्तनीय भगवानका कथाहरू, अद्भुत कथाहरू श्रवण गराउनु भयो। यसरी दिव्य कथाहरू श्रवण गराउनु भयो। अगाडि गयो। अब के गर्ने भन्दा समयको अन्तराल, राजसूय यज्ञ गर्ने बेला भयो।